आज 2077 साल पुष महिनाको 27 गते सोमबार। आज यो पहिलो कक्षा 3:30 बजे अमितले दिएको भयो भने अहिले दोस्रो कक्षा अहिले विमलञाणी गुरुमाले लिनुहुन्छ र आज तेस्रो कक्षा 8:30 बजे 8:35 मा हुनेछ र अहिले दोस्रो कक्षा 6:15 बजेको कक्षा लिइदिनुको लागि कोविद मध्यम वर्षको अभिधर्म कक्षा लिइदिनुको लागि विमलञाणी गुरुमाले अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु।
साधु, साधु। वन्दना गुरुमा।
जुइमा। आजको यो कक्षा 9 को अभिधर्म क्लासमा सबैलाई स्वागत छ। हामीले अस्ति चाहिँ पुद्गल भेद सुरु गरिसक्यौँ है। पुद्गल भेद आज फेरि कुन कुन व्यक्तिहरूमा कति कति चित्तहरू उत्पन्न हुन सक्छ भन्ने यो कुरालाई चाहिँ पुद्गल भेदमा यहाँ व्याख्या गरिराखेको छ। अनि पुद्गलहरू कति प्रकारको छ भनेर है, प्राणीहरू कति प्रकारको छ भनेर अस्ति हामीले विभाजन गर्दा आठ प्रकारको, दुर्गति अहेतुक पुद्गल, सुगति अहेतुक पुद्गल, द्विहेतुक पुद्गल, अनि तिहेतुक पुद्गल, अनि त्यसपछि चाहिँ स्रोतापत्ति मार्गट्ठ, मग्गट्ठ भन्छ है पालि भाषामा, स्रोतापत्ति मार्ग पुद्गल, सकृदागामी, अनागामी, अरहत मार्ग पुद्गल भयो। अनि त्यसपछि चाहिँ स्रोतापत्ति फल पुद्गल भनेको यो स्रोतापन्न पुद्गल, स्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त पुद्गल भनेर 12 प्रकारको पुद्गलहरू विभाजन गरिराखेको छ। अब यसमा अस्ति भनिरहे अनुसार यो दुर्गति अहेतुक, सुगति अहेतुक पुद्गल भनेको चाहिँ अहेतुक चित्त 18 वटा मध्येमा जुन उपेक्षा सन्तीरण है, एउटा अकुशल विपाकको उपेक्षा सन्तीरण, एउटा कुशल विपाकको उपेक्षा सन्तीरण। अकुशल विपाकको उपेक्षा सन्तीरणले प्रतिसन्धि लिने व्यक्ति, त्यो चाहिँ दुर्गति अहेतुक पुद्गल भयो। अनि कुशल विपाकको उपेक्षा सन्तीरण चित्तले प्रतिसन्धि लिने व्यक्ति भनेको सुगति अहेतुक पुद्गल। अनि द्विहेतुक भनेको महाविपाक चित्त आठवटामा ज्ञान विपयुत चित्त चारवटाले प्रतिसन्धि लिने व्यक्ति भयो। तिहेतुक पुद्गल भनेको चाहिँ ज्ञान सम्पयुत चित्त चारवटा। अनि त्यसको साथसाथै यतापट्टि यो रूपावचर, अरूपावचर विपाक चित्तहरू छ है। त्यो अरूपावचर विपाक चित्तमा पनि सबैमा ज्ञान सम्पयुत छ, नौवटा विपाक, महगत विपाक चित्त नौवटा। ती चित्तहरूले प्रतिसन्धि लिने व्यक्ति भनेको तिहेतुक पुद्गल भयो है। अनि यसमा यो स्रोतापन्न, यो जुन आठ प्रकारको आर्य पुद्गलहरू छ, यो आठ प्रकारको आर्य पुद्गलहरू चाहिँ कुन चित्तले प्रतिसन्धि लिन्छ भन्दाखेरि चाहिँ मार्ग पुद्गल चारवटा त प्रतिसन्धि लिन समय छैन, हैन? एउटा मार्ग चित्त उत्पन्न भएको क्षणमा त्यसलाई मार्ग पुद्गल भनेको हो। अनि यो स्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त व्यक्तिहरू कुन चित्तले प्रतिसन्धि, अरहन्त त प्रतिसन्धि लिँदैन, उसको अर्को नयाँ जन्म छैन। अनि यो तीनजना चाहिँ कुन चाहिँले लिन्छ भन्दाखेरि यही तिहेतुक चित्त है। तिहेतुक विपाक चित्त भनेको महाविपाक ज्ञान सम्पयुत चारवटा भयो, अनि उतापट्टि महगत विपाक चित्त नौवटा, रूपावचर विपाक पाँचवटा, अरूपावचर विपाक चारवटा, तिनीहरू मध्येबाट प्रतिसन्धि लिने व्यक्ति भयो। हामीले चाहिँ यहाँ सामान्य रूपमा मात्र लिएको छ तिहेतुक पुद्गल भनेर है। तिहेतुक पुद्गल भनेको यो कामावचर भूमि, त्यसमा पनि काम सुगति भूमि सातवटा, मनुष्य लोक, देवलोक छवटा, त्यसमा पनि हुन सक्छ। अर्को चाहिँ रूपावचर भूमि 15, 16वटा रूपावचर भूमि छ, त्यो 16वटा मध्येमा 15वटा रूपावचर भूमिमा पनि यो तिहेतुक पुद्गल जन्म लिन्छ। अनि अरूपावचर भूमि चारवटा, त्यो भूमिहरूमा प्रतिसन्धि लिने व्यक्ति भनेको यो तिहेतुक पुद्गल व्यक्ति। अनि रूपावचर 16वटा भूमिमा असंज्ञासत्व भूमि भन्ने एउटा छ, त्यसमा चाहिँ नाम धर्महरू हुँदैन, चित्त हुँदैन, चेतसिकहरू के पनि हुँदैन, खालि रूप धर्म मात्रै हुन्छ। भनेपछि त्यो व्यक्तिलाई के भन्छ भन्दाखेरि यो सुगति अहेतुक पुद्गलभित्र नै पर्छ। अब त्यो ब्रह्मा नै हो, एक प्रकारको ब्रह्मा, तर त्यो ब्रह्मा चाहिँ नाम धर्म के पनि छैन त्यहाँ, खालि रूप धर्म मात्र भएको ब्रह्मा भएको हुनाले प्रतिसन्धि लिने बेलामा उसमा चाहिँ यो नाम चित्तहरूले प्रतिसन्धि लिँदैन, रूप धर्मले नै प्रतिसन्धि लिएको हुन्छ, चित्तले प्रतिसन्धि लिँदैन। यो कुरा चाहिँ हामीले पछिको रूपकाण्डहरू पढ्ने बेलामा पनि फेरि आउँछ। त्यो व्यक्तिलाई पनि सुगति अहेतुक पुद्गल भन्छ। यो सुगति अहेतुक को भनेर अस्ति पनि भनिसकेँ है। दुर्गति अहेतुक भनेको चार अपाय दुर्गतिमा भएका प्राणीहरू भयो। सुगति अहेतुक भनेको चाहिँ यही मनुष्य लोकमा हुन्छ। मनुष्य लोकमा यो जन्मैदेखि अन्धो भएर, बहिरो भएर, अनि बक नै नफुट्ने, कुरा गर्न नै नसक्ने है, त्यस्तो लाटो हुने त्यस्तो व्यक्तिहरू के हो त सुगति अहेतुक पुद्गलहरू भयो, को चाहिँ नपुंसक बनेर भन्छ है। अनि उबटो व्यञ्जनक भनेर पनि छ, एक समयमा पुरुष हुने अर्को समयमा महिला हुने त्यस्तो व्यक्तिहरू प्राणीहरू पनि छ, त्यसलाई पनि सुगति अहेतुकमा लिइराखेको हुन्छ। अनि दुहेतुक भनेको महाविपाक चारवटा ज्ञान विपयुक्त चित्तहरूबाट प्रतिसन्धि लिने व्यक्ति, यो चाहिँ मनुष्य लोकमा नै हुन्छ। सुगति अहेतुक पुद्गल पनि मनुष्य लोकमा पनि हुन्छ, अनि चतुर्महाराजिका देवलोकमा पनि हुन्छ। यो दुहेतुक पुद्गल भनेको मनुष्य लोकमा पनि हुन्छ अनि देवलोकमा पनि हुन सक्छ। देवलोकमा पनि देवताहरू भन्दैमा सबैजना एकदम पर्फेक्ट देवताहरू होइन रे। कुनै कुनै देवताहरूको पुण्य धेरै भएको हुँदैन, कुनै कुनै देवताहरू चाहिँ एकदम राम्रो, एकदम भाग्यमानी पुण्यवानहरू हुन्छ, भाग्यमानीहरू हुन्छ। कुनै कुनै देवताहरू चाहिँ सबैजना पुण्यवान हुँदैन रे। दुहेतुक चित्तले प्रतिसन्धि लिने व्यक्तिहरू पनि छ। यो तिहेतुक चाहिँ काम सुगति भूमिमा पनि छ, रूपावचर अरूपावचर भूमिमा पनि छ है। अब यी व्यक्तिहरूमा कुन कुन चित्तहरू, यो दुर्गति अहेतुको व्यक्तिमा हामीले चित्त भनेर अब यहाँ चाहिँ वीथि चित्तलाई पहिला लिइराखेको छ। वीथि चित्त भनेर चाहिँ 80 प्रकारको वीथि चित्त छ। त्यसमा कुन चित्त 89मा 9वटा घटाइराखेको छ। त्यो घटाएको चित्त भनेको के हो त भन्दाखेरि रूपावचर विपाक चित्त 5वटा अनि अरूपावचर विपाक चित्त 5वटा। उनीहरू त्यो रूपावचर अरूपावचर विपाक चित्त 9वटा र महाविपाक चित्त 8वटा भयो। अनि यो सन्तिरण जुन अघि उपेक्षा सन्तिरण भनेर अहेतुको चित्तभित्रको यिनीहरू 19वटा चित्तलाई चाहिँ प्रतिसन्धि लिने चित्त, भवङ्ग चित्त है, अनि च्युति चित्त भनेर पनि भनिन्छ। अब प्रतिसन्धि, भवङ्ग अनि यो च्युति चित्तहरू भनेको वीथि चित्तभित्र पर्दैन। तैपनि उपेक्षा सन्तिरण चित्तहरू अनि यतापट्टिको महाविपाक चित्त चाहिँ वीथि चित्तहरू उत्पन्न हुँदाखेरि विशेष गरिकन पञ्चद्वार वीथि भयो, विभूतारमण वीथिहरूमा है, त्यसमा चाहिँ कहिलेकाहीँ तदारमण कार्य गर्ने हुन्छ, कहिलेकाहीँ कुनैलाई चाहिँ सन्तिरण कार्य गर्ने हुन्छ। त्यसकारण यी चित्तहरू चाहिँ वीथि चित्तभित्र पर्छ। रूपावचर विपाक र अरूपावचर विपाक जम्मा 9वटा चित्तहरूले चाहिँ यो वीथि चित्त उत्पन्न हुँदाखेरि यिनीहरू कहीँ पनि कुनै कार्य छैन। त्यसकारण यो अहिले चित्त यहाँ विभाजन गर्ने बेलामा त्यो 9वटा माइनस गरेर 80वटा, यो 80वटा चित्तहरू सबै व्यक्तिमा उत्पन्न हुन्छ त भन्ने कुरालाई चाहिँ यो पुद्गल भेदमा देखाइराखेको छ। म यहाँ अहिले चाहिँ यो पालि सरसर्ती पढेर ल्याउँछु। दुहेतुकानमहेतुकानञ्च पनेत्थ किरियजवनानि च न लभन्ति। जवन नियमपछि पुद्गल भेदलाई बताउँछु। यो पुद्गल भेदमा अथवा यी 12 जना पुद्गलहरूमध्ये द्विहेतुक पुद्गलहरूलाई र दुर्गति अहेतुक सुगति अहेतुक पुद्गलहरूलाई क्रिय जवन र अर्पणा जवन उपलब्ध हुँदैन। भन्नुको अर्थ यो दुर्गति अहेतुक सुगति अहेतुक भन्ने जुन 1-2 नम्बरको पुद्गल भयो, त्यसपछि यो द्विहेतुक पुद्गल है 3 नम्बरको, यो 1, 2 र 3 नम्बरको प्राणीहरूमा ती व्यक्तिहरूमा चाहिँ क्रिया जवन क्रिया चित्तहरू उत्पन्न हुँदैन अरे है, क्रिया चित्तहरू उत्पन्न हुँदैन। त्यस्तै अपना जवनानि रे, अपना जवन भनेको रूपावचर अरूपावचर लोकोत्तर जवन चित्तहरू छ, तिनीहरू उत्पन्न हुँदैन अरे, त्यो भन्न खोजेको है। तथा ज्ञान सम्पयुत विपाकानि च सुगतियं, त्यस्तै नै सुगति भूमिमा द्विहेतुक पुद्गल र सुगति अहेतुक पुद्गलहरूलाई ज्ञान सम्प्रयुक्त महाविपाक चित्त पनि उपलब्ध हुँदैन। भनेपछि यो सुगति अहेतुक 2 नम्बर र द्विहेतुक 3 नम्बर व्यक्तिहरूमा यो चित्त बाहेक अरू के पनि प्राप्त हुँदैन, उनीहरूमा उत्पन्न हुँदैन भन्दाखेरि महाविपाक चित्त 8वटामा भएको ज्ञान सम्प्रयुक्त 4वटा त्यो चित्त पनि उत्पन्न हुँदैन। माथिको यो क्रिया चित्त, अर्पणा जवन चित्त प्लस यो ज्ञान सम्प्रयुक्त महाविपाक चित्त 4वटा, त्यो पनि उत्पन्न हुँदैन। दुर्गतियं पन ज्ञान विपयुतानि च महाविपाकानि न लभन्ति। दुर्गति भूमिमा दुर्गति अहेतुक पुद्गलहरूलाई त ज्ञान विप्रयुक्त भइरहेको महाविपाक चित्त पनि उपलब्ध हुँदैन अरे। अब दुर्गति भूमिमा भए चाहिँ के छ भन्दाखेरि यो दुर्गति अहेतुक पुद्गल, त्यो व्यक्तिमा त महाविपाक ज्ञान सम्प्रयुक्त मात्र होइन, ज्ञान विप्रयुक्त पनि, भनेपछि कुनै पनि महाविपाक चित्तहरू उनीहरूमा उत्पन्न हुँदैन अरे। तिहेतुकेषु च क्षीणासवानं कुशलाकुशल जवनानि न लभन्ति। यो तिहेतुक पुद्गल 9 जना अरे है। तिहेतुक पुद्गल 9 जना मध्ये पनि अरहन्त पुद्गलहरूलाई, तिहेतुक पुद्गल 9 जना भनेको यो आर्य पुद्गल 8 जना र यो 4 नम्बरको, यो 4 देखि 12 सम्मको 9 जना भनेको तिहेतुक पुद्गल, अनि यो स्रोतापत्ति मार्ग यो सबै आर्य पुद्गल 8 जना, त्यसलाई चाहिँ त्रिहेतुक पुद्गल भनेको। त्यो 9 जना मध्येमा अरहन्त पुद्गलहरूलाई, अरहन्त भइसकेको व्यक्तिमा चाहिँ कुशल अकुशल जवन पनि उपलब्ध हुँदैन अरे। कुशल अकुशल चित्तहरू उपलब्ध हुँदैन, उत्पन्न हुँदैन अरे अरहन्त भइसकेको व्यक्तिमा। तथा सेख पुथुजनानं क्रिया जवनानि, त्यस्तै नै, यो नै हुनु पर्यो है, त्यस्तै नै तलका फलस्थित पुद्गल 3 जना र त्रिहेतुक पृथकजन पुद्गलहरूलाई क्रिया जवन उपलब्ध हुँदैन। यो सेख पुथुजनानं भनेको पहिला त्रिहेतुक पुथुजनानं अन्तर्गत के लिइराखेको छ भने तिहेतुक पृथकजन, किनभने पृथकजन चाहिँ 4 थरीको भयो हामीसँग, अहेतुक, सुगति अहेतुक, दुर्गति अहेतुक, द्विहेतुक, तिहेतुक, यिनीहरू सबै पृथकजनहरू। त्यो पृथकजन मध्येमा तिहेतुक पृथकजन र तलका फलमा स्थित पुद्गल 3 जना भन्नुको मतलब चाहिँ स्रोतापत्ति फल प्राप्त भइसकेको स्रोतापन्न व्यक्ति, सकृदागामी फल प्राप्त भइसकेको सकृदागामी व्यक्ति, अनागामी फल प्राप्त भइसकेको अनागामी व्यक्ति, यो 3 जनालाई तलको फलमा स्थित पुद्गल भनेर भनिन्छ। किनभने फलहरू हेऱ्यो भने स्रोतापत्ति भन्दा सकृदागामी माथि छ, सकृदागामी भन्दा अनागामी माथि, अनागामी भन्दा अरहत फल माथि छ। अब अरहत फल चाहिँ सबैभन्दा माथिको भयो, तलको भनेको अनागामी, सकृदागामी, स्रोतापत्ति, त्यसलाई चाहिँ तलको फल, त्यो फलमा स्थित, त्यो फलमा पुगिसकेको भनेपछि स्रोतापन्न, सकृदागामी, अनागामी भइसकेको ती व्यक्ति, यिनीहरूमा चाहिँ क्रिया जवन उपलब्ध हुँदैन भनेको क्रिया चित्तहरू उपलब्ध हुँदैन अरे। भनेपछि क्रिया चित्तहरू भनेको अरहन्तहरूमा मात्रै उत्पन्न हुन्छ। त्यस्तै गरिकन अरे दिठिगत सम्पयुत विचिकित्सा जवनानी च सेखानं, तलका फलमा स्थित पुद्गलहरू 3 जनालाई, स्रोतापन्न, सकृदागामी, अनागामी, यो 3 जनामा चाहिँ दृष्टिगत सम्प्रयुक्त विचिकित्सा जवन पनि उपलब्ध हुँदैन अरे। यो दिठिगत सम्पयुत चित्त भनेको लोभमूल चित्त 4वटामा, 8वटामा 4वटा चाहिँ दिठिगत सम्पयुत छ, 4वटा दिठिगत विपयुत छ। दिठिगत सम्पयुत चित्त छ स्रोतापत्ति मार्ग, दिठीलाई चाहिँ मिथ्या दृष्टिलाई स्रोतापत्ति मार्गले नै हटाइसकेको हुन्छ, त्यस्तै विचिकित्सालाई पनि स्रोतापत्ति मार्गले नै हटाइसकेको हुन्छ है, प्रहाण गरिसकेको हुन्छ। त्यसकारण ती व्यक्तिहरूमा यो 4वटा र विचिकित्सा एउटा 5वटा यी चित्तहरू पनि उत्पन्न हुँदैन अरे। अनागामी पुगलानं पन पटिघ जवनानी च न लभन्ति रे। विशेष कुरा बताउँछु, अनागामी पुद्गलहरूलाई दोषमूल जवन पनि उपलब्ध हुँदैन अरे। अनागामी भइसकेको व्यक्तिमा है, अनागामी व्यक्तिले चाहिँ काम राग व्यापादलाई पूर्ण रूपमा निर्मूल गर्छ। अनागामी मार्गले काम राग र व्यापादलाई पूर्ण रूपमा निर्मूल गर्ने भएको हुनाले अनागामी भइसकेको व्यक्तिमा दोषमूल चित्त दुईवटा चाहिँ प्राप्त हुँदैन, उत्पन्न हुँदैन, यो समेत पनि प्राप्त हुँदैन भनेर यहाँ जुन जुन चित्तहरू प्राप्त हुँदैन त्यसलाई देखाइराखेको छ है। लोकोत्तर जवनानी च यथारहं अरियानमेव समुपजतीति रे। लोकोत्तर जवन 8वटा, लोकोत्तर चित्त 8वटा चाहिँ योग्यता अनुसार आर्य पुद्गल 8 जनालाई मात्र राम्रोसँग प्रकार प्रकारले उत्पन्न हुन्छ भनी जान्नुपर्छ। भन्नुको मतलब जुन लोकोत्तर चित्त 8वटामा मार्ग चित्त 4वटा छ, फलचित्त 4वटा छ। मार्गचित्त 4वटामा स्रोतापत्ति मार्ग चित्त स्रोतापत्ति मार्गमा प्रतिष्ठित भएको व्यक्तिमा मात्र उत्पन्न हुन्छ। सकृदागामी मार्ग चित्त पनि सकृदागामी मार्गमा प्रतिष्ठित भएको व्यक्तिमा मात्र उपलब्ध हुन्छ, प्राप्त हुन्छ। अरहत मार्ग चित्त पनि अरहत मार्गमा प्रतिष्ठित भएको व्यक्तिमा मात्र उत्पन्न हुन्छ, त्यो क्षणमा मात्र, त्यो एक क्षणमा मात्र। यसलाई यथारह भनेको यसरी भनेको। अनि स्रोतापत्ति फलचित्त भनेको चाहिँ स्रोतापन्न भइसकेको व्यक्तिमा, सकृदागामी फलचित्त पनि सकृदागामी भइसकेको व्यक्ति, अनि अरहत फलचित्त भनेको अरहन्त भइसकेको व्यक्ति। यसरी जान्नु पर्दछ भनेर यसले भन्न खोजेको है। अनि यसलाई नै यहाँ गाथा, सङ्ग्रह गाथा गरिराखेको छ। अहिले हामीले पढेर आएको जुन पालि छ त्यसलाई छोटकरीमा संक्षिप्तमा यहाँ के भनिराखेको छ भने, असेक्खानं चतुचत्तालीस सेक्खानमुद्दिसे छपन्यासा वशेषानं चतुपन्यास सम्भवा अयमेव पुद्गल भेदो। अरहन्त पुद्गलहरूलाई 44 वटा वीथि चित्त उत्पन्न हुन योग्य हुने गरी देखाउनु पर्छ भने भन्नुको मतलब अरहन्त भइसकेको व्यक्तिमा 44 वटा चित्तहरू उत्पन्न हुन्छ अरे। 80 वटा मध्येमा 44 मात्र उत्पन्न हुन्छ, बाँकी उत्पन्न हुँदैन है। शैक्ष पुद्गल सात जनालाई रे, यो स्रोतापन्न भइसकेको व्यक्तिदेखि लिएर है अरहन्तसम्म, यो चाहिँ होइन, स्रोतापत्ति मार्गमा प्रतिष्ठित भएको व्यक्तिदेखि लिएर अरहत मार्गमा प्रतिष्ठित भएको व्यक्ति, यो 5 नम्बरदेखि 11, ए, मैले यहाँ, हो, 5 नम्बर, 5 देखि 11 सम्म ती व्यक्तिहरूमा चाहिँ जम्मा 56 चित्त उत्पन्न हुन्छ। शैक्ष अशैक्ष पुद्गलहरू छाडेर पृथकजन पुद्गल चार जनालाई 54 वटा वीथि चित्त उत्पन्न हुन्छ, हुन योग्य हुने गरी देखाउनु पर्छ भनेको पृथकजन सबैमा भयो भने 54 वटा वीथि चित्तहरू उत्पन्न हुन्छ भनेर यहाँ यो चाहिँ संक्षिप्तमा भनिराखेको छ। त्यसलाई चाहिँ यहाँ पनि प्राप्त नहुने, उत्पन्न नहुने चित्त मात्र देखाएको छ। त्यसो भए कुन कुन चित्तहरू प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ टेबल बनाएर राखेको छु। अघि भन्यो नि दुर्गति अहेतुक पुद्गल है, दुर्गति अहेतुक, दुर्गतिमा अपाय दुर्गति चारवटामा उत्पन्न भएका व्यक्तिहरूमा क्रिया चित्तहरू, अर्पणा जवन चित्तहरू उत्पन्न हुँदैन भनिराखेको छ है। क्रिया चित्तहरू, अर्पणा जवन चित्तहरू उत्पन्न हुँदैन भनेपछि उनीहरूमा उत्पन्न हुने चित्त कतिवटा भयो त भन्दाखेरि अकुशल चित्त 12 वटा, अहेतुक चित्त 17 वटा भनेको यसमा हसितुपाद बाहेक, हसितुपाद भनेको अरहन्तहरू हाँस्ने चित्त है, त्यो बाहेक 17 वटा अहेतुक चित्त भयो। अनि महाकुशल चित्त आठवटा भनेपछि जम्मा कतिवटा हुन्छ त? 37 वटा चित्त मात्र उत्पन्न हुन्छ, बाँकी चित्तहरू उत्पन्न हुँदैन अरे। यो प्राप्त हुने वीथि चित्तहरू भनेर यहाँ लेखिराखेको छ है, प्राप्त नहुने वीथि चित्तहरू। यो प्राप्त हुने वीथि चित्त र प्राप्त नहुने वीथि चित्त दुईटालाई जोड्यो भने 80 वटा आउनुपर्छ है। अब यहाँ प्राप्त हुने वीथि चित्त दुर्गति अहेतुक पुद्गलको लागि 37 वटा छ भनेपछि प्राप्त नहुने चित्त यहाँ कति हुने भयो त? 43 भयो। यो 37 र 43 जोड्दाखेरि 80 आउनुपर्छ। यसमा के, 89मा 80 मात्र भएको, यसमा महगत विपाक चित्त नभएको हुनाले है, यो भयो। अनि सुगति अहेतुक पुद्गल छ, अनि द्विहेतुक पुद्गल, यो पृथकजन है, यो पृथकजन व्यक्तिहरू, यो सुगति अहेतुक पुद्गल, द्विहेतुक पुद्गलमा प्राप्त हुने वीथि चित्तहरू भनेको अकुशल चित्त 12 वटा भयो। अघि जस्तै हसितुपाद बाहेक अहेतुक चित्त 17 वटा भयो, महाकुशल चित्त आठवटा भयो, अनि महाविपाक ज्ञान विपयुक्त चित्त चारवटा। किनभने यो द्विहेतुक पुद्गल भनेको महाविपाक ज्ञान विपयुक्त चित्तले प्रतिसन्धि लिने व्यक्ति भयो। यो महाविपाक ज्ञान विपयुक्त चित्त चारवटा पनि हुन्छ भनेपछि 41 वटा हुन्छ। यो आठवटामा महाविपाक ज्ञान विपयुक्त चित्त चारवटा जोडेर 41 वटा भयो। भनेपछि उनीहरूमा प्राप्त नहुने वीथि चित्त चाहिँ 39 वटा भयो। यहाँ हसितुपाद पनि प्राप्त हुँदैन, महाविपाक ज्ञान सम्पयुक्त चारवटा पनि हुँदैन, यो महाक्रिया चित्त पनि हुँदैन, महगत चित्त 18 वटा भनेको महगत कुशल र क्रिया चित्त, महगत कुशल क्रिया चित्त 18 वटा भयो, लोकोत्तर चित्त आठवटा।
जम्मा गरेर 39 वटा है। अनि अस्ति मलाई कसले सोध्नु भएको थियो है, दुहेतुक चित्त, दुहेतुक प्रतिसन्धि, यो महाविपाक ज्ञान विपयुत चित्तले प्रतिसन्धि लिने व्यक्तिले के सोध्नु भएको थियो, नाम रूपलाई छुट्याउन सक्छ कि सक्दैन भनेर एकजनाले सोध्नु भयो जस्तो लाग्यो मलाई है। अनि अस्ति मैले भनेको थिएँ कि कुनै कुनै व्यक्तिहरूले जतिसुकै ध्यान अभ्यास गरे पनि यो ज्ञान नामरूप समेत पनि छुट्याउन नसक्ने योगीहरू पनि छन् भनेर पनि मैले भनेको थिएँ है। अनि यसमा मैले फेरि अर्थकथाहरूमा हेरेको बेलामा चाहिँ डाइरेक्ट के भनिराखेको छ भने यो दुर्गति भयो होइन, यो सुगति अहेतुक दुहेतुक है, यिनीहरूले चाहिँ यो जन्ममा जतिसुकै ध्यान अभ्यास गरे तापनि मग्गपटिवेदो नाम नत्थि रे, मार्ग फललाई चाहिँ प्रतिवेद गर्न सक्दैन भनेर भनिराखेको छ। अनि मार्गफल मात्र होइन, त्यसमा चाहिँ के आउनुपर्छ भने ध्यान, लौकिक ध्यानहरू छ नि, रूपावचर ध्यान, अरूपावचर ध्यान, तिनीहरू पनि प्राप्त हुन सक्दैन भनेर त्यति मात्र भनिराखेको छ। भनेपछि चाहिँ यसले के अर्थ लिन सक्छ भन्दाखेरि यो दुहेतुक पुद्गलहरूले ध्यान अभ्यास गर्यो भने सायद विपश्यना ज्ञानहरू चाहिँ उत्पन्न हुन सक्छ भनेर पनि हामीले यसमा चाहिँ लिन सकिन्छ। डाइरेक्ट चाहिँ मैले त्यो अर्थकथाहरूमा प्राप्त हुँदैन भनेर लेखिराखेको चाहिँ देखिनँ, तर प्राप्त गर्न नसक्ने व्यक्तिहरू पनि धेरै छ। कसै कसैले जति ध्यान गरे पनि यो नाम रूप समेतलाई पनि छुट्याउन नसक्ने व्यक्तिहरू पनि छ। तर कसै कसैले चाहिँ यसो छुट्याउन विपश्यना ज्ञानहरू त उत्पन्न भइरहेछ, तर जुन मार्गफललाई साक्षात्कार गर्नुपर्ने, प्राप्त गर्नुपर्ने हो, त्यो चाहिँ प्राप्त गर्न नसकेको व्यक्तिहरू पनि छ है यो दुहेतुकमा। अब यो दुर्गति अहेतुक भनेको पनि हामीलाई चाहिँ अपाय दुर्गति चारवटामा भनेर भनिराखेको छ। अब अपाय दुर्गति चारवटामा पनि नर्कहरू छ है। नर्कमा त एकदम दुःख भोग गरिराख्नु पर्ने हुन्छ। अपाय भनेकै सुख भनेको रत्तिभर नभएको ठाउँ, त्यस्तो अपायमा कसरी यो महाकुशल कुशल पुण्यहरू उनीहरूले कसरी गर्छ त? यो महाकुशल आठवटा भनेको त यो कुशल पुण्य चित्तहरू भयो नि, कुशल कर्महरू कहाँ गर्छ त भन्ने त्यस्तो प्रश्न पनि हामीमा आउन सक्छ है। अब महाकुशलमा पनि ज्ञान सम्पयुत चारवटा छ, ज्ञान विपयुत चारवटा छ, जम्मा आठवटा। अब त्यसमा पनि कसरी यो हुन्छ त भन्नेमा चाहिँ हामीले चाहिँ उपदेश सुन्दाखेरि मौद्गल्यायन भन्थे होइन, मौद्गल्यायन भन्थे चाहिँ आफ्नो ऋद्धिद्वारा चाहिँ देवलोकहरूमा पनि जानुहुन्छ, तल अपायमा पनि नर्कहरूमा पनि जानुहुन्छ भनेर हामीले उपदेशमा सुनेका छौँ नि। अनि ऋद्धिमा एतदग्ग प्राप्त मौद्गल्यायन भन्ते हुनुभएको हुनाले यसरी कहिलेकाहीँ चाहिँ यस्तो दुर्गतिमा नर्कमा गएर पनि त्यो नर्कमा जुन दुःख भोगिराखेका व्यक्तिहरू छ, ती दुःख भोगिराखेका व्यक्तिहरूलाई पुण्य गर्न दिने एक प्रकारले त्यस्तो गर्नुहुन्छ अरे। अब त्यस्तो दुःख भोगिराखेको नर्कमा कसरी त्यहाँ पुण्य हुन्छ र भन्दाखेरि उहाँको ऋद्धि छ, ऋद्धिले गर्दा एक क्षणको लागि चाहिँ त्यो जुन उनीहरूलाई भइराखेको पीडा छ नि, त्यो दुःख पीडा कष्टलाई चाहिँ रोकेर त्यो आफ्नो ऋद्धिले रोकेर त्यहाँ उपदेश दिनुहुन्छ अरे। त्यो उपदेश लामो समयसम्म दिन सक्नुहुन्न। त्यो नर्कको उनीहरूको यो नर्कमा उत्पन्न भएका प्राणीहरूको उनीहरूको कर्म अनुसार जुन दुःख भोगिराख्नु पर्नेछ त्यसलाई चाहिँ लामो समयसम्म गर्न सक्दैन। एक क्षणको लागि एउटा गाथा, चार पात भएको एउटा गाथा भनेर त्यस्तोलाई चाहिँ उपदेश सकाएर आउनुहुन्छ भनेर त्यस्तोहरू आइराखेको छ। त्यसकारण यो दुर्गति अहेतुक व्यक्तिहरू भए पनि उनीहरूले पनि कुशल पुण्य नर्कमा गर्न सक्छ। अब तिर्यक प्राणीहरूले कुशल पुण्य गरेको त हामीले धेरै सुनिराखेका छौँ नि। पारिलेयक है, भगवान बुद्ध पारिलेयक वनमा एक्लै वर्षावास बस्नुभएको बेला त पारिलेयक हात्तीले 3 महिनासम्म उहाँको सबै वयावचा है उहाँलाई चाहिँ सेवा शुश्रूषा गर्नुभएको थियो नि, सेवा गर्नुभएको थियो, सेवा गरेको थियो पारिलेयका हात्तीले। भनेपछि यो तिर्यक प्राणीहरूले गरेको त हामीलाई थाहा छ। त्यहाँ बाँदरले पनि यो मह दान दिन ल्याएको थियो है, यस्तो भयो। अनि अर्को त्यो एउटा भ्यागुतोले भगवान बुद्धले उपदेश दिइरहेको सुनेर है, अनि एउटा गोठालोले आफ्नो त्यो लौरोले चाहिँ त्यो भ्यागुटोको शरीरमाथि चाहिँ टेकिरहँदाखेरि त्यो भ्यागुटोले चाहिँ एकदम केही बुझेको त होइन, एकदम ध्यान दिएर सुनिराखेको, मन प्रसन्न पारेर सुनिराखेको भनेको त्यो अवस्थामा पनि उसमा त कुशल चित्तहरू नै उत्पन्न भइराखेको छ। तर प्राय गरेर चाहिँ यो नर्क यस्तोहरूमा भयो भने चाहिँ कुशल चित्तमा पनि ज्ञान सम्पयुक्त भन्दा पनि ज्ञान विपयुक्त चित्तहरू नै धेरै उत्पन्न हुने सम्भावना बढी छ भनेर हामीले त्यसरी लिन सकिन्छ है। अनि यो चाहिँ दुगति अहेतुक द्विहेतुक पुद्गलहरू भयो। अनि तिहेतुक पुद्गल रे, तिहेतुक पुद्गलमा चाहिँ प्राप्त हुने वीथि चित्तहरू भनेको अकुशल चित्त 12वटा, अहेतुक चित्त 17वटा। यो पनि पृथकजन छ। पृथकजन भएको हुनाले यसमा अहेतुक 17 18वटामा हसितुपाद उत्पन्न हुँदैन, त्यसकारण 17वटा भयो। महाकुशल चित्त 8वटा भयो, महाविपाक चित्त 8वटा, महगत कुशल चित्त 9वटा है। यो महगत कुशल चित्त भनेको रूपावचर कुशल चित्त 5वटा अनि अरूपावचर कुशल चित्त 4वटा गरेर 9वटा भनेपछि जम्मा 54वटा, 54वटा चित्तहरू चाहिँ त्यहाँ उत्पन्न हुन सक्छ अरे। भनेपछि उत्पन्न नहुने चित्त यहाँ देखाइराखेको छ। हसितुपाद चित्त भयो, महाक्रिया चित्त 8वटा, महगत क्रिया चित्त 9वटा, लोकुत्तर चित्त 8वटा, यिनीहरू चाहिँ उत्पन्न हुँदैन। यो तलमाथि गयो है। यो चाहिँ तिहेतुक पुद्गल व्यक्तिहरू भयो। अब तिहेतुक पुद्गलमा पनि अघि भने जस्तै कामावचर तिहेतुक पुद्गल भनेर यो कामसुगति 7वटा भुवनमा, यो कामसुगति भूमि 7वटामा बस्ने तिहेतुक पुद्गलहरू छ यहाँ। अनि रूपावचर भूमिको तिहेतुक पुद्गल छ, अरूपावचर भूमिको तिहेतुक पुद्गल छ। यिनीहरू सबैलाई जोडेर यहाँ लेखिराखेको। तिहेतुक पुद्गल सबैमा यो सबै उत्पन्न हुन्छ भन्ने चाहिँ होइन, किनभने अरूपावचर भूमिमा बस्नेहरूमा भए अहेतुक चित्त सबै उत्पन्न हुन सक्दैन है। यो चाहिँ तल भूमि भेद पढ्ने बेलामा फेरि भन्ने छु। यो चाहिँ सामान्य रूपमा म्याक्सिमम यो तिहेतुक पुद्गल भनेर सामान्य रूपमा लिने बेलामा प्राप्त हुने चित्तहरूलाई यहाँ देखाइराखेको। भूमि अनुसार छुट्यायो भने यो सबै चित्तहरू सबै यो तिहेतुकमा उत्पन्न हुँदैन, आफ्नो भूमि अनुसार चाहिँ फरक भइराखेको हुन्छ। अनि त्यसपछि मग्गठ पुद्गल भनेको अघि श्रोतापत्ति मार्ग पुद्गल भनेर माथि लेखिराखेकोमा श्रोतापत्ति मार्ग पुद्गल, सकृदागामी मार्ग पुद्गल, अनागामी मार्ग पुद्गल, अरहत मार्ग पुद्गल। मग्गठ भनेको यो तरठ हुनुपर्ने, मैले यो कम्प्युटरमा त्यो फोन नदेखेर, यो अक्षर नदेखेर ठ दुईटा भइरहेछ है, यो चाहिँ ट र ठ दुईटा जोडेको मग्गठ पुद्गल। यिनीहरूमा चाहिँ आआफ्नो मार्ग चित्त एक एकवटा मात्र उत्पन्न हुन्छ। श्रोतापत्ति मार्ग पुद्गलमा श्रोतापत्ति मार्ग चित्त मात्र उत्पन्न हुन्छ, सकृदागामी मार्ग पुद्गलमा पनि सकृदागामी मार्ग चित्त मात्र। त्यस्तो प्रकारले आफ्नो मार्ग चित्त एक एकवटा बाहेक अरू उत्पन्न हुँदैन, किनभने यो मार्ग चित्त उत्पन्न भइराखेको क्षणमा त्यो प्रतिष्ठित भएको त्यो व्यक्तिलाई नै श्रोतापत्ति मग्गठ पुद्गल, सकदागामी मग्गठ पुद्गल भनेर भनिन्छ। अब श्रोतापत्ति मार्ग चित्त उत्पन्न भइसकेपछि फलचित्तहरू उत्पन्न हुन्छ। फलचित्त उत्पन्न हुने बित्तिकै त्यसलाई चाहिँ श्रोतापन्न व्यक्ति भन्छ। श्रोतापन्न व्यक्ति भन्नु र श्रोतापत्ति फलमा प्रतिष्ठित भएको पुद्गल भन्नु एउटै है। श्रोतापत्ति फलट भनेको श्रोतापत्ति फलमा प्रतिष्ठित भएको पुद्गल व्यक्ति, त्यसलाई हामी श्रोतापन्न व्यक्ति भनेर भन्छौँ। यो श्रोतापन्न व्यक्तिमा चाहिँ कति चित्तहरू उत्पन्न हुन सक्छ त भन्दाखेरि अकुशल श्रोतापन्न व्यक्तिमा मिथ्या दृष्टि हुँदैन, विचिकित्सा हुँदैन है, शङ्का हुँदैन, त्रिरत्नप्रति पनि शङ्का हुँदैन, कर्म र कर्मफलमा पनि शङ्का हुँदैन। त्यस भएको हुनाले अकुशल चित्त 12वटामा चाहिँ 5वटा उत्पन्न हुँदैन। 5वटा भनेको दिठिगत सम्पयुक्त 4वटा र विचिकित्सा एउटा 5वटा, त्यो 5वटा बाहेक अर्को अकुशल चित्त 7वटा उत्पन्न हुन्छ। त्यो अकुशल चित्त 7वटा भनेको यो दिठिगत विप्रयुक्त लोभमूलको दिठिगत विप्रयुक्त चित्त 4वटा भयो, दोषमूल 2वटा भयो, उद्धच्च सहगत चित्त एउटा भयो। अनि यो पनि हसितुपाद बाहेक अहेतुको चित्त 17वटा हुन्छ, महाकुशल 8वटा, महाविपाक 8वटा, महगत कुशल चित्त 9वटा अनि सोतापत्ति फल चित्त एउटा गरेर जम्मा 50वटा चित्त उत्पन्न हुन्छ। यो बाँकी यतापट्टिको 30वटा चित्तहरू चाहिँ उनीहरूमा उत्पन्न हुँदैन। अनि सोतापत्ति यो सकृदागामी दुईचोटि भयो है, सोतापत्ति फलठा, यो चाहिँ यसलाई काट्नु पर्यो। अनि यो सकदागामी फलट्ठ व्यक्ति है, सकदागामी भइसकेको व्यक्तिमा चाहिँ सोतापन्नको जस्तै उत्पन्न हुन्छ। किनभने सकृदागामी मार्ग चित्तले कुनै पनि क्लेशलाई निर्मूल गरेको हुँदैन, त्यो क्लेशलाई अलि पातलो बनाइदिएको हुन्छ तर पूर्ण रूपमा निर्मूल गरेको हुँदैन। भनेपछि यसले पूर्ण रूपमा निर्मूल गर्ने क्लेशहरू नभएको हुनाले उसमा सकृदागामी फल थपेको सकृदागामी भइसकेको व्यक्तिमा प्राप्त हुने चित्त र स्रोतापन्न व्यक्तिमा प्राप्त हुने चित्त चाहिँ एउटै हुन्छ, यहाँ सेम छ है। स्रोतापत्ति फल स्रोतापन्न व्यक्ति र सकृदागामी व्यक्तिमा उत्पन्न हुने वीथि चित्तहरू एउटै छ। अनि त्यसपछि अनागामी फलट्ठ पुद्गल रे है, अनागामी भइसकेको व्यक्ति, अनागामी भइसकेको व्यक्तिमा अनागामीले काम राग र व्यापाद भन्ने द्वेषलाई चाहिँ पूर्ण रूपमा निर्मूल गर्छ है। काम राग भनेको वास्तवमा के हो त? लोभ हैन, चित्तको हिसाबमा हेर्ने हो भने लोभ नै हो। काम राग भनेको लोभ, त्यो लोभलाई पनि निर्मूल गर्छ। अनि अर्को चाहिँ द्वेषलाई चाहिँ निर्मूल गर्छ। अब लोभलाई निर्मूल गरे तापनि यहाँ दिठिगत विपयुत चित्त 4वटा प्राप्त हुन्छ भनेर देखाइराखेको छ। किन त भन्दाखेरि अनागामी मार्गले काम, पञ्चकाम भूमि, काम भूमिमा आसक्त हुने लोभलाई मात्र निर्मूल गरेको। तर जुन रूप भूमि अरूप भूमि भनेर ब्रह्मलोक छ नि, यो रूप अरूप भूमिमा आसक्त हुने लोभलाई चाहिँ अनागामी मार्गले निर्मूल गर्न सक्दैन। त्यसकारण यो दिठिगत विपयुत चित्त भनेर 4वटा फेरि उसमा उत्पन्न हुन्छ नै यो अनागामी भइसकेको व्यक्तिमा। अनि द्वेषमूल चित्त व्यापाद भनेर द्वेषलाई निर्मूल गरिसकेको हुनाले दोषमूल चित्त उत्पन्न हुँदैन। अर्को एउटा चाहिँ उद्धच्च चाहिँ उत्पन्न हुन्छ। भनेपछि अकुशल चित्त 12वटामा जम्मा 5वटा मात्र बाँकी हुन्छ अनागामी पुगो व्यक्तिमा। अनि अहेतुक चित्त 17वटा भयो, महाकुशल महाविपाक भयो, महगत कुशल 9वटा, अनागामी फल 1वटा। अघि सकृदागामीमा हामीले एउटा फरक के छ भने सकदागामी फलचित्त एउटा, स्रोतापन्नमा सोतापट्टि फलचित्त हुन्छ, सकृदागामीमा सकृदागामी फलचित्त उत्पन्न हुन्छ। अब यो अनागामीमा चाहिँ अनागामी फलचित्त एउटा भनेपछि यहाँ 48वटा, यो 50वटा मध्येबाट के हट्यो भने दोषमूल चित्त 2वटा हट्यो, 48वटा भयो है। अनि अरहन्त भइसकेको व्यक्ति, अरहत फलमा प्रतिष्ठित भइसकेको अथवा अरहन्त व्यक्तिमा कतिवटा चित्त उत्पन्न हुन्छ भन्दाखेरि अहेतुक चित्त 18वटा है। कुनै पनि अकुशल चित्त बाँकी हुँदैन। अरहन्त भइसकेपछि क्लेश सबै निर्मूल गरिसक्यो। जुन रूप राग अरूप राग भनेर रूप अरूप भूमिमा आसक्त हुने लोभ छ, त्यो लोभलाई पनि निर्मूल गरिसक्यो। अविद्या सबैलाई निर्मूल गरिसक्यो भनेपछि यो उद्धच्च पनि निर्मूल भइसक्यो। त्यसकारण कुनै पनि अकुशल चित्त यहाँ बाँकी हुँदैन। अनि अरहन्त भएको हुनाले हसितुपाद चित्त पनि उत्पन्न हुन्छ भनेपछि अहेतुक चित्त 18वटा भयो। अनि महाविपाक चित्त 8वटा, महाक्रिया चित्त 8वटा गरेर जम्मा 16वटा। यो महाविपाक क्रिया भनेको महाविपाक र महाक्रिया चित्त 16वटा भयो। अनि महगत भनेर यो रूप अरूपमा चाहिँ कुशल चित्त उत्पन्न हुँदैन, महगत क्रिया चित्त 9वटा अनि अरहत फल चित्त एउटा गरेर जम्मा 44वटा चित्तहरू उत्पन्न हुन्छ। यो माथिको जुन यो उत्पन्न हुँदैन भनेर आइराखेको छ, योबाट चाहिँ हामी आफैले पनि खोज्न सक्छौँ। यहाँ उत्पन्न हुँदैन भनेर देखाइराखेको जुन सबैलाई एक ठाउँमा राखेर त्यो निकाल्यो भने यी व्यक्तिहरूमा के के चित्तहरू उत्पन्न हुन्छ भनेर हामी थाहा पाउन सक्छौँ। यो चाहिँ सामान्य रूपमा मात्र भनिराखेको, तर भूमि अनुसार फेरि फरक भइराखेको हुन्छ है। यहाँ स्रोतापन्न, सकृदागामी, अनागामी, अरहत भनिराखे तापनि यो स्रोतापन्न भनेको कामसुगति भूमिमा मात्र होइन, रूप ब्रह्मलोकमा पनि छ हैन, श्रोतापट्टि फलत्थ पुद्गल भनेको अरूप ब्रह्मलोकमा पनि छ यो आर्य पुद्गलहरू। त्यो अनुसार चाहिँ उनीहरूमा फेरि फरक फरक हुन्छ। अब यो काम तिहेतुक पुद्गल पनि अघि काम सुगतिमा भएको तिहेतुक पुद्गल, रूप अरूप भूमिमा भएको तिहेतुक पुद्गल भयो। अब काम सुगतिमा भएको तिहेतुक पुद्गल, त्यो तिहेतुक पुद्गलले लौकिक ध्यान लाभ हुने गरी ध्यान अभ्यास गरेन भने उसमा चाहिँ यो महगत कुशल चित्त उत्पन्न हुँदैन फेरि है। लौकिक ध्यान प्राप्त हुने गरी ध्यान अभ्यास गर्यो भने मात्रै यो तिहेतुक पुद्गलमा यो महगत कुशल चित्त 9वटा पनि उत्पन्न हुन्छ, प्राप्त हुन्छ। भनेपछि यो ध्यान लाभ गर्यो भने एउटा हुन्छ, ध्यान लाभ गरेन भने अर्को हुन्छ। ध्यान लाभ गरेन भने यो 54वटामा फेरि यो 9वटा माइनस गर्नुपर्छ। 9वटा घटाएर कतिवटा बाँकी हुन्छ? 45वटा हैन। यो 45वटा मात्रै तिहेतुक पुद्गल। त्यो तिहेतुक भनेको यो कामावचर भूमि, कामसुगति भूमिमा भएको कामावचर तिहेतुक पुद्गलमा। त्यस्तै यहाँ श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भइसकेको व्यक्तिहरूमा पनि यहाँ महगत कुशल 9वटा 9वटा भनेर यहाँ देखाइराखेको छ है। अरहन्त व्यक्तिमा त महगत क्रिया 9वटा भनेर देखाइराखेको छ। यो पनि उनीहरूले लौकिक ध्यान, यो मार्गफल प्राप्त भइसकेपछि फेरि लौकिक ध्यान प्राप्त गर्नको लागि अभ्यास गरेर लौकिक ध्यान प्राप्त भयो भने मात्रै यो कुशल चित्तहरू उत्पन्न हुन्छ। लौकिक ध्यान प्राप्त गर्न अभ्यास गरेन अथवा लौकिक ध्यान प्राप्त भएन भने यो महगत चित्तहरू उनीहरूमा सबैमा उत्पन्न हुँदैन। कामभूमिमा है, रूपभूमिमा त उत्पन्न हुने नै भयो महगत चित्तहरू, रूपावचर भूमि अरूपावचर भूमिमा त यो उत्पन्न हुन्छ नै। तर कामावचर भूमिमा श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भएका व्यक्तिहरूले ध्यान लाभ हुने गरी अभ्यास गरेन, ध्यान लाभ गर्न सकेन भने यो महगत कुशल चित्तहरू, क्रिया चित्तहरू फेरि माइनस गर्नुपर्छ। यो 50मा यो 9वटा हटायो भने 41 मात्र बाँकी हुन्छ। त्यस्तो प्रकारले जान्छ। अहिले चाहिँ यो म्याक्सिमम प्राप्त हुने चित्तलाई यहाँ देखाइराखेको छ सामान्य रूपमा, कुन चाहिँ भूमिको भनेर भूमिको हिसाबले यहाँ छुट्याएको पनि छैन है। भूमिको हिसाबले छुट्यायो भने फेरि अर्को नै हुन्छ।
गुरुमा, यो दुर्गतिमा मौद्गल्यायन भन्तेको उपस्थितिमा मात्रै 8वटा महाकुशल उत्पत्ति हुने कि अनि अरू अरहन्तहरू पनि त्यहाँ जानुभयो उत्पन्न गराउनुहुन्छ?
हजुर, त्यही त, अरू अरहन्त अब उदाहरण मात्र दिएको है, ग्रन्थमा आएको उदाहरण अनुसार चाहिँ मौद्गल्यायन भन्तेले आफ्नो रीति प्रयोग गरेर हैन, रीतिले त्यो भएको कष्टलाई एकछिनको लागि शान्त गरेर त्यो दिनुभएको भयो।
किनकि अहिले मौद्गल्यायन भन्ते त हजुर हजुर,
अरू भन्तेहरूले पनि त्यस्तै गर्न सक्छ भने चाहिँ उत्पन्न हुन अवस्था हुन्छ नि।
किनकि अब मौद्गल्यायन भन्ते त अरहन्त हुनु भइसक्नु भयो नि, अहिले उहाँ त अब उता जानुहुन्न कि अरू अरहन्तहरू पनि त्यस्तै कार्यको लागि जानुहुन्छ कि भन्ने कुरा।
त्यही त, रीति छ भने रीतिले आफूले जान सक्नु पर्यो नि, रीति नभइकन चाहिँ त्यहाँ जानलाई सजिलो हुँदैन।
ए हजुर हजुर,
नर्कमा जानको लागि नर्कमा विशेष गरी यो अविची नर्कहरू भनेको त एकदम कष्ट भोग्नु पर्ने छ है।
ए हजुर हजुर,
कुनै तापन, महातापन भन्ने छ नि, एकदम आगोले एकदम पोल्ने नर्कहरू छ। अब यस्तो ठाउँमा चाहिँ सामान्य हामी त्यत्तिकै जान भनेको चाहिँ मान्छे त हो नि होइन, अरहन्त भइसके पनि मान्छे त हो नि, गाह्रो हुन्छ।
सम्भवै हुँदैन।
रीतिले त्यस्तो गर्न सक्यो भने त हुन सक्छ।
हजुर हजुर भन्ते, हजुर गुरुमा।
बुझ्नुभयो है?
गुरुमा चाहिँ नि यो अनागामी फलत्थ पुद्गलमा चाहिँ यो सोतापत्ति फलत्थ अनि सकृदागामी फलत्थ यिनीहरू उत्पन्न हुँदैन नि चित्त?
हुँदैन। के भन्छ यो श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भएको व्यक्तिहरूमा आफ्नो फलचित्त मात्र उत्पन्न हुन्छ। आफूसँग सम्बन्धित श्रोतापन्न भए श्रोतापट्टि फलचित्त हुन्छ, अरू फलचित्तहरू उत्पन्न हुँदैन। अनि फल समापत्ति बस्ने बेलामा पनि आफ्नो फल श्रोतापन्न भए श्रोतापट्टि फल समापत्ति मात्रै बस्ने हुन्छ। त्यसकारण एउटा एउटा मात्र लेखिराखेको छ है। वास्तवमा अरू यो तिहेतुकमा पनि अरूपावचर पुद्गल भनेर छ नि, अरूपावचर चित्त कुशल चित्त चारवटा छ होइन, अरूपावचर क्रिया चित्त पनि चारवटा छ नि। यो अरूपावचरमा पनि यो आकाशानञ्चायतन अनि विज्ञानञ्चायतन, नैव संज्ञान संज्ञायतन, त्योभन्दा अगाडि के आकिञ्चन्यायतन होइन, अनि त्यसपछि नैव संज्ञान संज्ञायतन भनेर छ। यसमा पनि माथि माथिकोहरूले चाहिँ तलको त्यस्तो उनीहरूमा पनि आफ्नो मात्रै उत्पन्न हुनेछ।
यहाँ तल अरूपावचर हामीले त्यो के भन्छ यता वीथीमुक्त काण्डमा त्यो भूमिको बारेमा आउँदाखेरि हामी त्यो पढ्नेछौँ है। अब यो भूमि विभाग यो वीथी अहिले हामीले पढिराखेको वीथी काण्ड, वीथी काण्डको यो अन्तिम च्याप्टर भन्नु पर्यो यो है। भूमि विभाग भनेको यो भूमि भनेको हामीले पढिराखेको कति भूमि छ?
31 भूमि।
31 भूमि छ है। यो 31 भूमिमा हामीले पढिराखेको यो वीथी चित्तहरू अहिले 80वटा भनेर लियौँ नि। यो 80वटा चित्तहरू सबै भूमिमा उत्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यहाँ भूमि विभागमा देखाइराखेको छ है। अब यसलाई चाहिँ म पालि पहिला पढेर ल्याउँ, अनि यो र माथिको जोडेर हामीले कुन व्यक्तिमा कति चित्त भनेर फेरि अलिक विस्तृत रूपमा पनि हामी छुट्याउन सक्छौँ। अहिले चाहिँ यो सामान्य रूपमा छुट्याएर आएको भयो है। भूमिको हिसाबले यहाँ हेरौँ, कामावचर भूमियं पनेतानि सब्बानिपि वीथी चित्तानि यथारहमुपलभन्ति। कामावचर भूमिमा भनेपछि कामावचर भूमि कतिवटा छ? 11 वटा छ है। यो कामावचर भूमि 11 वटामा यी वीथी चित्त सबै योग्यता अनुसार उपलब्ध हुन्छ रे। अघि भने जस्तै अपाय दुर्गतिमा यो जुन अहिले हामीले पुद्गल छुट्याइराखेका छौँ नि, यहाँ दुर्गति अहेतुक पुद्गल, सुगति दुहेतुक अनि तिहेतुक भनेर यो छुट्याइराखेको यो व्यक्तिहरू पनि वास्तवमा भूमि अनुसार नै हो नि त होइन। दुर्गति अहेतुक पुद्गल कहाँ हुन्छ रे? दुर्गति अपाय भूमिमा हुन्छ नि। त्यस्तो प्रकार। अब यो भूमिमा यो उत्पन्न हुने चिठी भूमि, यो काम भूमि, रूप भूमि, अरूप भूमिमा यी वीथी चित्तहरू यसरी यसरी उत्पन्न हुन्छ भनेर भनिराखे तापनि भूमिलाई मात्र होइन, पुद्गलको हिसाबले पनि यहाँ है, पुद्गलको हिसाबले पनि यो छुट्याइराखेको। अब यो चाहिँ सामान्य रूपमा भनेको छ, यो कामावचर भूमि 11वटामा भए वीथी चित्तहरू सबै प्राप्त हुन्छ अरे, उपलब्ध हुन्छ भनेपछि 80वटा नै उपलब्ध हुन्छ, तर सबैमा सबै होइन। अपायमा एउटा छ होइन, काम सुगतिमा एउटा छ, फरक फरक भइरहेछ नि। रूपावचर भूमियं पटिघ जवन तदारम्मण वज्जितानि। रूपावचर भूमिमा दोष मूल भएको 2वटा अनि तदारम्मण 11वटाबाट अलग भएका वीथी चित्तहरू उपलब्ध हुन्छ भनेपछि रूपावचर भूमिमा दोष मूल 2वटा है, अकुशल चित्त 12वटामा दोष मूल 2टा भने उपलब्ध हुँदैन, प्राप्त हुँदैन। अनि तदारम्मण 11वटा रे, तदारम्मण 11वटा भनेको महाविपाक 8वटा र सन्तिरण चित्त 3वटा उपलब्ध हुँदैन भनेर सामान्य रूपमा भनिराखेको छ। अनि अरूपावचर भूमियं प्रथम मग्ग रूपावचर हसन हेठिमा रूप वजितानि च लभन्ति। विशेष कुरा बताउँछु, अरूपावचर भूमिमा श्रोतापत्ति मार्ग रूप चित्त 15वटा हसितुपाद तल तलका अरूप चित्तबाट अलग भएका ती वीथी चित्तहरू योग्यता अनुसार उपलब्ध हुन्छ रे। अरूपावचर भूमिमा श्रोतापत्ति मार्ग चित्त उत्पन्न हुँदैन, रूप चित्त 15वटा उत्पन्न हुँदैन, हसितुपाद चित्त उत्पन्न हुँदैन। अनि माथिल्लो माथिल्लो अरूप भूमिमा तल्लो तल्लो अरूप चित्तहरू उत्पन्न हुँदैन रे है। माथिल्लो माथि भनेको आकाशानञ्चायतन यतिकै टट गरेर जान्छ त्यहाँ। माथिल्लो अरूप भूमिमा तल तलको अरूप चित्तहरू उत्पन्न हुँदैन भनेर भनिराखेको छ है। सब्बथापि च तं तं प्रसाद रहितानं तं तं द्वारिक वीथी चित्तानि न लभन्ते व। सम्पूर्ण भूमिमा रे, यो सबै भूमिहरूमा ती ती प्रसाद रूपबाट अलग भएका ब्रह्माहरूलाई त्यस त्यस द्वारमा उत्पन्न हुने वीथी चित्तहरू उपलब्ध हुँदैन। यो के भन्न खोजेको भन्दाखेरि तपाईँहरूले 8 कक्षा प्रकीर्णक काण्ड यो वर्ष त पढ्नु भएको छैन है, त्यसमा चाहिँ रूप ब्रह्मलोकमा घानादितयं नथि भनेर भनिराखेको छ। रूप ब्रह्मलोकमा ब्रह्माहरूमा चाहिँ घाण जीवा काय हुँदैन अरे। घाण भनेको घ्राण प्रसाद रूप हुँदैन। यो नाकको आकार त हुन्छ, तर नाकभित्र चाहिँ जुन गन्धलाई थाहा पाउन सक्ने क्षमता भएको घ्राण प्रसाद रूप छ, त्यो रूप चाहिँ हुँदैन। भनेपछि त्यो रूप नै नभएपछि ब्रह्माहरूले चाहिँ गन्ध थाहा पाउँदैन। गन्ध थाहा नपाएपछि घान विज्ञान चित्त उत्पन्न हुँदैन। त्यस्तै जिह्वा प्रसाद रूप छैन, यो जिह्वा त छ होइन, जिह्वामा तर प्रसाद रूप छैन भनेपछि जिह्वा विज्ञान चित्त उत्पन्न हुँदैन। त्यस्तै ब्रह्माहरूमा रूप शरीर त छ, यो रूप शरीर भए पनि त्यो शरीरमा काय प्रसाद रूप छैन। काय प्रसाद रूप नभएपछि काय विज्ञान चित्त उनीहरूमा उत्पन्न हुँदैन यो रूप ब्रह्मलोकमा।
अब अरूप ब्रह्मलोक भनेपछि रूप धर्म नै नभएको अरूप ब्रह्मलोक भनेपछि चक्षु, श्रोत, घ्राण, जिह्वा, काय पाँचैवटा उत्पन्न हुँदैन त्यहाँ है। चक्षु प्रसाद रूप पनि हुँदैन, श्रोत पनि हुँदैन, घ्राण, जिह्वा, काय पनि हुँदैन। अब यो पञ्चविज्ञान चित्त भन्छ नि, दुई पञ्चविज्ञान चित्त, यो 10वटा उत्पन्न नभएपछि हामीले जुन पञ्चद्वार विधिमा सम्प्रतिच्छन्न सन्तिरण भनेर आएका छौँ नि, पञ्चद्वारा वजन सम्प्रतिच्छन्न सन्तिरण, यो पञ्चद्वारा वजन सम्प्रतिच्छन्न सन्तिरण चित्त भनेको चक्षु विज्ञान चित्त अथवा श्रोत विज्ञान चित्त अथवा घ्राण जिह्वा काय विज्ञान चित्तहरू, त्यो चित्तहरू उत्पन्न हुने बेलामा उनीहरू सँगसँगै आउने चित्तहरू, एउटै ग्रुपको चित्तहरू। अब अरूप ब्रह्मलोकमा त्यस्तो कुनै छैन, यस्तो रूप धर्म नै नभएपछि यो चित्तहरू उत्पन्न हुँदैन। यो घ्राण विज्ञान, चक्षु विज्ञानदेखि लिएर तिनीहरू उत्पन्न नभएपछि पञ्चद्वारा वजन पनि उत्पन्न हुँदैन अरूप ब्रह्मलोकमा। अनि त्यस्तै सम्प्रतिच्छन्न पनि उत्पन्न हुँदैन, सन्तिरण पनि उत्पन्न हुँदैन। अनि हसितोपाद त उत्पन्न हुँदै हुँदैन, किन हसितोपाद हाँस्नको लागि पनि त के चाहियो, शरीर चाहियो हैन, अब उनीहरूमा छैन। त्यस्तो चाहिँ लिनुपर्छ भनेर यो चाहिँ संक्षिप्तमा छोटकरीमा यो भनिराखेको। अनि असंज्ञ सत्तानं पन सब्बथापि चित्तपवटी नथेवाति रे। यो असंज्ञ सत्त पाली भाषामा असंज्ञा सत्व भन्छ है, असंज्ञा सत्व, संज्ञा नभएको सत्व प्राणी, यसलाई पनि सुगति अहेतुक पुद्गल भनेर भनिन्छ भनेर अघि भनेको थिएँ मैले। यो चाहिँ रूप ब्रह्मलोकको प्राणी नै हो। रूप ब्रह्मलोक भनेको 16वटा छ। यो 16वटामा नाम धर्म नभएको चित्त चैतसिक के पनि उत्पन्न नहुने ठाउँ भनेको यो असंज्ञा सत्व भूमि। त्यो असंज्ञा सत्व भूमिमा उत्पन्न भएको असंज्ञा सत्व व्यक्तिमा भए कुनै पनि चित्तको उत्पत्ति हुँदैन अरे, सबै प्रकारको चित्तको उत्पत्ति छँदै छैन भनी जान्नु पर्दछ। त्यसमा चाहिँ खालि रूप धर्म मात्रै हुन्छ अरे। यहाँ मनुष्य लोकबाट जान्छ यो, सरी यो कामसुगति 7वटा भूमिबाट जान्छ यो असंज्ञ सत्व भूमिमा। कामसुगतिबाट यो मर्ने बेलामा बसेर मरेको भए त्यहाँ पनि यो बसेकै अवस्थामा त्यो उत्पन्न हुन्छ अरे। सुतिराखेको लेटिराखेको अवस्थामा मृत्यु भएको भए त्यही अवस्थामा त्यहाँ उत्पन्न हुन्छ अरे। पुरा ढुङ्गा जस्तै 500 वर्ष त्यहाँ हुन्छ। अनि 500 वर्षपछि त्यहाँबाट च्युत भएर फेरि यो कामभूमिमा नै फर्केर आउँछ यो असंज्ञ सत्व व्यक्ति भनेको है। त्यसकारण उनीहरूमा भए कुनै पनि चित्तहरू उत्पन्न हुँदैन। अशीति विथि चित्तानि कामे रूपे यथारहं चतुष्षष्ठि तथा रूपे द्वे चत्तालिस लप्परे अयमेत्थ भूमि विभागो। 11 काम भूमिमा 80वटा विथि चित्त योग्यता अनुसार उपलब्ध हुन्छ। असंज्ञ सत्वले अलग भएको 15वटा रूप भूमिमा 64वटा विथि चित्त योग्यता अनुसार उत्पन्न हुन्छ। त्यस्तै नै 4 अरूप भूमिमा 42वटा विथि चित्त योग्यता अनुसार उत्पन्न हुन्छ। तपाईहरुले यहाँ होस राख्नुपर्ने एउटा कुरा के भन्दाखेरि चित्त र विथि चित्त भन्नुमा फरक छ है, त्यो होस राख्नुपर्छ। चित्त भन्यो भने चित्त 89वटा त्यसमा हामीले हिसाब गर्नुपर्छ। विथि चित्त भन्यो भने 80वटामा हिसाब गर्ने, दुईटा फरक छ। त्यो अनुसार हामीले त्यहाँ चित्तको विभाजन गर्न जान्नु पर्यो है। विथि चित्त भनेको र चित्त भनेको यहाँ चाहिँ एउटै होइन। विथि चित्त भनेको जुन हामीले विथिहरू पढेर आयो नि, त्यो भित्र पर्ने चित्तहरूलाई विथि चित्त भन्छ। अनि यहाँ चित्त मात्र सामान्य रूपमा भन्यो भने सबै प्रकारको चित्त जान्छ, 89 प्रकारको चित्त जान्छ। त्यो चाहिँ छुट्टिनु पर्यो, होइन भने फेरि मिस्टेक हुन्छ है। अब यहाँ चाहिँ भूमि छ, कामावचर भूमि 11वटामा प्राप्त हुने विथि चित्त सबै भनेको 80वटा नै भयो है।
89।
रूपावचर भूमि 15वटा, यो रूपावचर भूमि 15वटामा असंज्ञ सत्व एउटा निकालेको, त्यसकारण 15वटा भएको। 15वटामा चाहिँ प्राप्त नहुने चित्त भनेको दोषमूल द्वे। ब्रह्माहरूमा भूमिको हिसाबले, ब्रह्मलोकमा भूमिको हिसाबले द्वेष हुँदैन रे त्यो रूप ब्रह्मलोकहरूमा। अरूप ब्रह्मलोक त हुने नै भयो हैन, रूप अरूप ब्रह्मलोकमा द्वेष भनेको हुँदैन। त्यो व्यक्ति पृथक जन नै किन नहोस्, श्रोतापन्न सकृतागामी नै किन नहोस्, किनभने द्वेष भनेको त अनागामी मार्गले मात्र निर्मूल गरेको हुन्छ। पृथक जन, तिहेतुक पृथक जन भयो, श्रोतापन्न सकृतागामी, यी व्यक्तिहरू यो ब्रह्मलोकमा जन्म लिइराखे तापनि त्यहाँ उनीहरूको द्वेष चित्त चाहिँ उत्पन्न हुँदैन रे। भूमिको हिसाबले त्यहाँ द्वेष चित्त नभएको, व्यक्तिको हिसाबले चाहिँ होइन। व्यक्तिको हिसाबले हेर्ने हो भने तिहेतुक पृथकजन छ, अनि त्यसपछि श्रोतापन्न सकृदागामी छ भनेपछि उनीहरूमा द्वेष चाहिँ उत्पन्न हुन सक्छ, रिस उत्पन्न हुन सक्छ। तर अहिले त्यहाँ ब्रह्मा भइराखेको छ, त्यो पृथकजनको हिसाबले नै भयो भन्यो भने भूमिको हिसाबले रूप अरूप ब्रह्मलोकमा द्वेष भनेको उत्पन्न हुँदैन। त्यसकारण यहाँ दोष मूल दुईवटा हटाइराखेको भयो। अनि अघि भनेको घान जिह्वा काय, घान विज्ञान दुईवटा छ, जिह्वा विज्ञान दुईवटा, काय विज्ञान दुईवटा भनेपछि छवटा। यो छवटा पनि रूपावचर भूमिमा उत्पन्न भइराखेको ब्रह्माहरूमा उत्पन्न हुँदैन। अनि महाविपाक आठवटा भयो, अरूप विपाक चारवटा बाहेक सबै भनेपछि अकुशल चित्त 10वटा उत्पन्न हुन्छ है। रूपावचर भूमिमा अकुशल चित्त 10वटा उत्पन्न हुन सक्छ, अहेतुक चित्त 12वटा मात्रै। यो 12वटा भनेको 18मा यो कतिवटा घटाएको भयो, यो 6वटा घटाएर 12वटा भयो। अनि महाकुशल चित्त, महाक्रिया चित्त 8 8 16वटा भयो। अनि रूपावचर चित्त 10वटा। अब रूप ब्रह्मलोकमा रूप चित्त 15वटा नभइकन किन 10वटा भएको त भनेपछि यो रूप 10वटा भनेको पनि कुशल र क्रिया चित्तलाई भनेको, क्रिया चित्तलाई। किनभने हामीले केमा लिइराखेका छौँ, वीथी चित्त भनेर लिइराखेका छौँ। त्यसकारण रूपावचर कुशल क्रिया चित्त 10वटा मात्र लियो। अनि अरूप चित्त पनि 8वटा भनेको यो पनि अरूप कुशल र क्रिया 8वटा भयो। लोकोत्तर चित्त 8वटा गरेर कतिवटा भयो त 64वटा चित्त चाहिँ रूपावचर 15वटामा, रूपावचर भूमि 15वटामा उत्पन्न हुन सक्छ। यो पनि सामान्य रूपमा मात्रै रूपावचर भूमि 15वटालाई त्यहाँ छुट्याएर हेऱ्यो भने सबै भूमिमा यो 64वटा उत्पन्न हुन्छ भने हुँदैन।
यसमा हसितोपाद पनि उत्पन्न हुन्छ।
रूप ब्रह्मलोकमा हुन्छ नि त, रूप ब्रह्माहरूमा रूपावचर भूमिमा रूप छ नि। अनि यो चाहिँ अरूपावचर भूमि 4वटा, अरूपावचर भूमि 4वटामा चाहिँ उत्पन्न नहुने चित्तहरू भनेको अघि भने जस्तै द्वेष उत्पन्न हुँदैन। अनि अरूप भूमिमा रूप भनेकै छैन, त्यसकारण हसितोपाद उत्पन्न हुँदैन। अहेतुक चित्त 17वटा भयो। ए हसितोपाद मात्र होइन, यहाँ यो के भन्छ चक्षु विज्ञानदेखि काय विज्ञानसम्म 10वटा, त्यो पनि उत्पन्न हुँदैन होइन। यो 17वटा भनेको के के भनेर भन्नु खोजेको, चक्षु विज्ञानदेखि काय विज्ञानसम्म कतिवटा हुन्छ, 10वटा हुन्छ। अनि त्यसपछि यो चक्षु विज्ञान इत्यादि चित्त उत्पन्न नभएपछि सम्प्रतिच्छन्न चित्त पनि उत्पन्न हुँदैन। सम्प्रतिच्छन्न 2वटा भनेपछि 12 भयो। सन्तिरण चित्त पनि उत्पन्न हुँदैन, 3वटा भनेपछि 12 3 15 भयो। अनि त्यसपछि पञ्चद्वारावजन चित्त पनि उत्पन्न हुँदैन, 16 भयो।
मनोद्वारा वजन।
अनि अर्को यो हसिटुपाद भनेपछि 17, अहेतुको चित्त 17वटा चाहिँ त्यहाँ उत्पन्न हुँदैन। भनेपछि अरूपावचर भूमिमा उत्पन्न हुने अहेतुको चित्त भनेको मनोद्वारावचन एउटा मात्रै छ, अरू छैन है। अनि महाविपाक चित्त 8वटा, अनि अरूप भूमिमा रूपावचर चित्तहरू कुनै पनि उत्पन्न हुँदैन है, रूपावचर चित्तहरू कुनै पनि उत्पन्न हुँदैन। अनि त्यसपछि चाहिँ सोतापट्टि मार्ग हुनुपर्ने फल भइरहेछ यहाँ, सोतापट्टि मार्ग हुनुपर्छ, सोतापट्टि मार्ग है, रूपभूमिमा उत्पन्न नहुने चित्त, यसलाई मार्ग गर्नुपर्ने। सोतापट्टि मग्ग चित्त, सोतापट्टि मर्ग चित्त उत्पन्न हुँदैन अरे। त्यो बाहेक यो 42वटा चित्त उत्पन्न हुन्छ। त्यो 42वटा चित्त भनेको अकुशल चित्त 10वटा भयो, अनि अहेतुकबाट मनोद्वारा वजन चित्त एउटा भयो, महाकुशल महाक्रिया चित्त 16वटा भयो, 8 8 16, अरूप चित्त अरूपावचर चित्त 8वटा भनेको यो पनि कुशल र क्रिया चित्त 8वटा भयो। अनि लोकोत्तर चित्त 7वटा भनेको श्रोतापत्ति मार्ग चित्त बाहेक लोकोत्तर चित्त 7वटा, यो जोड्यो भने 42वटा चित्त वीथी चित्तहरू उत्पन्न हुन्छ। भनेपछि सोतापत्ति मार्ग चित्त यो अरूपावचर भूमिमा किन उत्पन्न नभएको त?
हैन, स्रोतापत्ति मार्ग आर्य एउटा राम्रो लोकोत्तर चित्त हो, लोकोत्तर चित्त त सबै उत्पन्न भए हुन्थ्यो अरूपावचर भूमिमा, स्रोतापत्ति मार्ग चित्त किन उत्पन्न नभएको त भन्दाखेरि अरूप भनेपछि अघि भने जस्तै कुनै पनि प्रसाद रूप छैन, चक्षु आँखा पनि छैन, कान पनि छैन, हैन, कान छैन भनेको रूप त्यहाँ त रूपै छैन नि है। स्रोतापत्ति मार्ग चित्त उत्पन्न हुनु अगाडि त्यो व्यक्ति चाहिँ के हुन्छ? पृथकजन हुन्छ है। पृथकजन व्यक्तिहरूलाई मार्गफल रूपी विशेष धर्म लाभ गर्नको लागि आफै अभ्यास गरेर लाभ गर्न सक्छ? कसैले नसिकाइकन अभ्यास गरेर लाभ गर्न सक्छ?
सक्दैन।
सक्दैन है। कसैले पनि नसिकाइकन आफै ध्यानले थाहा पाउने भनेको त सम्यक सम्बुद्ध एकजना मात्रै छ हो है।
सक्दैन।
सम्मा सम्बुद्ध भनेर हामीले बुद्ध गुणमा पढेका छौँ नि। सम्मा सम्बुद्ध भनेको स्वयं गुरु नै चाहिँदैन, स्वयं आफूले नै थाहा पाएको, जानेको, बुझेको, अरूले नसिकाइकन।
हो।
त्यसकारण सम्मा सम्बुद्ध, सम्यक सम्बुद्ध भनेको हाम्रो भगवान बुद्धलाई है। अरू सबैजनालाई के चाहिन्छ त? गुरु चाहिन्छ विशेष धर्म लाभ गर्नको लागि। गुरु नभइकन सक्दैन। अब अरूपावचर भूमिमा रूप धर्म नै छैन भने, उसले आँखा नै छैन भने भगवान बुद्धको दर्शन गर्न सक्छ?
सक्दैन।
सक्दैन। कानै छैन भने भगवान बुद्धले दिएको उपदेश सुन्न सक्छ?
सक्दैन।
सक्दैन। भनेपछि उसमा त कुनै त्यो ध्यान अभ्यास गर्ने विधि नि, त्यो विधि नै उसमा थाहा पाउन सक्ने क्षमता छैन। त्यसकारण चाहिँ स्रोतापत्ति मार्ग उत्पन्न हुँदैन अरे। भन्नुको मतलब अरूपावचर भूमिमा त्रिहेतुक पृथकजनको रूपमा जन्म लिएको व्यक्तिले है, त्रिहेतुक पृथकजनको रूपमा जन्म लिएको व्यक्तिले चाहिँ मार्गफल धर्म लाभ गर्न सक्दैन। अब अरूपावचर भूमिमा पुग्नु अगावै कामभूमि अथवा रूपभूमिमा जन्म लिइराखेको अवस्थामा त्यो व्यक्ति के भयो त? स्रोतापन्न भएछ। स्रोतापन्न व्यक्ति चाहिँ यो कामभूमि अथवा रूपभूमिबाट उसको मृत्यु भएर अरूप भूमिमा जन्म लिन पुगेछ भने अरूप भूमिमा त्यो व्यक्तिलाई पृथकजन भन्छ कि स्रोतापन्न व्यक्ति भन्छ? कुन चाहिँ व्यक्ति भन्नु पर्ला?
पन्न व्यक्ति भन्छ।
स्रोतापन्न व्यक्ति नै हुन्छ नि, होइन? किनभने स्रोतापन्न भइसकेपछि यहाँबाट मृत्यु भएको नि।
सोतापन्न।
सकृदागामी नभएसम्म त त्यो व्यक्तिलाई जहिले पनि के भन्छ? स्रोतापन्न नै भन्छ नि, जुनसुकै भूमिमा जन्म लिए पनि। त्यस्तो स्रोतापन्न भइसकेको व्यक्ति त्यहाँ अरूप भूमिमा पुगेर उसले फेरि त्यहाँ आफै पनि ध्यान अभ्यास गर्न सक्छ है। अरूपावचर भूमिमा आफै पनि ध्यान अभ्यास गरेर त्यहाँबाट फेरि मार्गफल, माथिको मार्गफलहरू, सकृदागामी मार्गफल भयो, अनागामी मार्गफल भयो, अरहन्त मार्गफल भयो, त्यो लाभ गर्न सक्छ। त्यसकारण चाहिँ यहाँ स्रोतापत्ति मार्ग चित्त एउटा माइनस गरेको हो, अरूप भूमिमा प्राप्त हुँदैन अरे। किनभने त्रिहेतुक प्रतिसन्धि, त्रिहेतुक प्रतिसन्धि, पृथकजनको रूपमा प्रतिसन्धि लिने व्यक्तिले अरूप भूमिमा स्रोतापत्ति मार्ग चित्त उत्पन्न गराउन सक्दैन। स्रोतापत्ति मार्ग चित्त उत्पन्न गराउनको लागि चाहिने जुन ध्यान अभ्यासको लागि ध्यान अभ्यास गर्ने तरिका त्यो चाहिँ सिक्ने उसको त्यहाँ छैन, रूप धर्महरू नभएको हुनाले है। यो बुझ्नुभयो है। अनि असंज्ञा सत्व भनेर असंज्ञा सत्व भूमिमा यसमा त कुनै पनि चित्तहरू प्राप्त हुँदैन भनेर यहाँ भनिराखेको छ। यो सामान्य रूपमा मात्र भनिराखेको। अब यसलाई र अघिकोलाई हेरेर चाहिँ विस्तृत रूपमा पनि हामीले छुट्याउन सक्छौँ। अनि यो के छ? यो चाहिँ अब वीथिकाण्डको निष्कर्ष भयो। इच्चेवं छ द्वारिक चित्तपवत्ति यथासम्भवं भवं गन्तरित्वा यावतायुकम्मबोछिन्ना, यावतायुकं अब्बोछिन्ना पवत्तति। यावतायुकं अब्बोछिन्ना भन्ने हुन्छ, यहाँ सन्धि भइराखेको छ है। यसरी बताइ आएको नय अनुसार छवटा द्वारमा उत्पन्न हुने चित्तको उत्पत्ति उत्पन्न हुन योग्यता अनुसार बीचमा भवङ्ग भएर आयु छउन्जेल अटुट रूपले उत्पन्न हुने हुन्छ अरे। यो अहिले बताएर आएको जुन चक्षु श्रोत घ्राण जिह्वा काय मनो भन्ने यो छवटा द्वारमा चित्तको उत्पत्ति हुने वीथि चित्तहरू यो वीथि चित्तहरू भनेको आयु हुन्जेलसम्म अटुट रूपमा उत्पन्न भइराखेको हुन्छ रे। बीचबीचमा चाहिँ भवङ्ग चित्तहरू हुन्छ अनि फेरि वीथि चित्तहरू उत्पन्न हुन्छ भनेर यो चाहिँ वीथि चित्त, वीथि काण्डलाई चाहिँ यहाँ समाप्त भयो भन्न खोजेको। इति अभिधम्मत्थ संगहे वीथि संग्रह विभागो नाम चतुर्थो परिच्छेदो। अभिधर्मार्थ संग्रह नामक ग्रन्थमा वीथि संग्रह विभाग नामको चौथो काण्ड सम्पूर्ण भयो, सक्यो भन्न खोजेको है। अनि अघि हामीले जुन पढेका छौँ नि, दुर्गति अहेतुक भयो, सुगति अहेतुक, द्विहेतुक पुद्गलहरूमा मार्ग ध्यान, मार्ग फल है, ध्यान भनेको लौकिक ध्यान भयो अनि मार्ग फलहरू यिनीहरू प्राप्त हुँदैन भनेर जुन भनिराखेको छ, यस्तो प्राप्त नहुनु अरूको हामीलाई त ब्रह्मलोक हामीले देखेका छैनौँ, हामीले त यो कामभूमिमा हामी बसिराखेका छौँ है, मनुष्य लोकमा अहिले बसिराखेका छौँ। हाम्रो वरिपरि भएकोलाई नै हामीले हेऱ्यौँ भने यिनीहरूले किन मार्गफल प्राप्त गर्न नसकेको त भन्दाखेरि यिनीहरूको जुन प्रतिसन्धि लिएको चित्त छ नि, उपेक्षा सन्तिरण चित्त, अहेतुक उपेक्षा सन्तिरण चित्त दुईवटा, अनि महाविपाकको ज्ञान विपयुक्त चित्त कतिवटा, चारवटा भनेपछि छवटा। यो विपाक चित्त प्रतिसन्धि लिएको यो चित्तहरू भनेको विपाक चित्तहरू मध्येबाटै आइराखेको छ है। त्यो चित्तहरू एकदम भनौँ न क्वालिटी नभएको, राम्रो चित्त होइन, त्यसको क्वालिटी राम्रो छैन। त्यो चित्त, त्यो विपाक चित्तले नै उनीहरूलाई यो मार्गफल, ध्यान मार्गफल रूपी विशेष धर्म लाभ गर्नको लागि चाहिँ त्यहाँ बाधा अड्चन दिइराखेको छ अरे। हामीले यो जन्ममा किन मार्गफल विशेष धर्महरू लाभ गर्न सक्दैनौँ त भन्दाखेरि एउटा कारण चाहिँ हाम्रो प्रतिसन्धि लिएको विपाक चित्त, त्यसले चाहिँ हामीलाई अनि त्यो चित्त चाहिँ हाम्रो लागि अन्तराय भइराखेको छ। यो 5 प्रकारको अन्तराय छ भनेर देखाइराखेको छ। तपाईँहरूले त्यो उपदेश सुन्ने उपदेशहरूमा, धर्मदेशनाहरूमा पनि सुन्नुभएको छ होला। 5 प्रकारको अन्तरायहरू हुन सक्छ हामीलाई यो जन्ममा यसरी उत्तम धर्महरू लाभ गर्नको लागि बाधा दिइराख्ने। त्यो 5 कारणहरू भनेको एउटा चाहिँ कम्मन्तराय भनेर दिइराखेको छ। कर्म अन्तराय, कर्मले, कर्म भनेको यो पञ्चमहापाप, पहिलाको जन्मबाट जतिसुकै पारमिता संस्कार धर्महरू बोकेर आएको संस्कार धर्महरू पुरा भएको व्यक्ति भए पनि यो जन्ममा अहिलेको यो जुन जन्म लिइराखेको छ त्यसमा चाहिँ पञ्चमहापाप मध्येमा कुनै एउटा माटुघातक आमालाई मार्ने, बाउलाई मार्ने अथवा कुनै एउटा त्यस्तो कर्म गर्न पुग्यो भने त्यो व्यक्तिले यो जन्ममा विशेष धर्म लाभ गर्न सक्दैन अरे है। अर्को जन्ममा सक्छ त भन्दाखेरि यो पछिको अर्को जन्ममा पनि एकैचोटि सक्दैन, उसले त नर्क भोग, अविची नर्क भोग त गर्नुपर्ने नै हुन्छ यो पञ्चमहापाप गरिराखेको व्यक्तिले। यो एउटा अन्तराय भयो। अनि अर्को कर्मान्तराय भनेको भिक्षुणी दूषक भनेर छ। भिक्षुणीहरूलाई अहिलेको भाषामा भन्ने हो भने बलात्कार गर्ने है, भिक्षुणीहरूलाई बलात्कार गर्ने व्यक्ति भयो भने त्यो व्यक्तिले यो जन्ममा विशेष धर्म लाभ गर्न सक्दैन। अनि यो दुईटामा, यो दुईटा भयो, एउटा चाहिँ पञ्चमहापाप गर्ने व्यक्ति भयो, अर्को चाहिँ भिक्षुणी दूषक भनेर भिक्षुणीहरूलाई बिगार्ने व्यक्ति है। तिनीहरूले चाहिँ यो जन्ममा लाभ गर्न सक्दैन। यो दुईटामा के फरक छ भने पञ्चमहापाप गरेको व्यक्तिले चाहिँ दोस्रो जन्ममा, यो पछिको अर्को जन्ममा पक्का निश्चित रूपमा उसले नर्क भोग त गर्नुपर्छ नै है, नर्क भोग त गर्नुपर्छ नै। तर यो भिक्षुणी दूषक भनेर भिक्षुणीलाई बिगारेको जुन व्यक्ति छ त्यसले चाहिँ बिगारी त्यो कार्य गरिसकेपछि उसमा पश्चाताप भएर फेरि उसले राम्रोसँग बस्दै गयो, राम्रो आचरण गर्दै गयो भने दोस्रो जन्ममा त्यो राम्रो ठाउँमा पनि पुग्न सक्छ, सुगतिमा पनि जन्म लिन सक्छ। तर यो अहिलेको जन्ममा चाहिँ उसले जतिसुकै ध्यान अभ्यास गरे तापनि उत्तम धर्म चाहिँ लाभ गर्न सक्दैन अरे। अनि अर्को चाहिँ क्लेश अन्तराय अरे है, क्लेश अन्तराय। अब क्लेश अन्तराय भनेको यहाँ केलाई लिन खोजेको त भन्दाखेरि क्लेश सामान्य रूपमा त हामीलाई 10वटा क्लेश छ भनेर पढिराखेका छौँ, तर यो क्लेश अन्तरायको रूपमा चाहिँ कुन चाहिँ क्लेशलाई लिइराखेको छ भने मिथ्या दृष्टि। त्यो मिथ्या दृष्टि पनि नियत मिथ्या दृष्टि, एकदम बलियो मिथ्या दृष्टि, कसैले त्यो मिथ्या दृष्टिबाट उसलाई निकाल्न सक्दैन, भगवान बुद्धले समेत पनि सक्नुहुन्न रे। एकदम त्यस्तो डह्रो रूपमा जरा गाडिसकेको मिथ्या दृष्टि, त्यस्तोलाई चाहिँ नियत मिथ्या दृष्टि भन्छ। त्यस्तो नियत मिथ्या दृष्टि भएको व्यक्तिले पनि यो जन्ममा विशेष धर्म लाभ गर्न सक्दैन रे है। अनि त्यसपछि चाहिँ विपाक अन्तराय भनेर अघि जस्तै जुन प्रतिसन्धि लिएको अवस्थामा यो अहेतुक विपाक चित्त उपेक्षा सन्तिरण कुशल अकुशल विपाक उपेक्षा सन्तिरण चित्त दुईवटा, अनि ज्ञान विपयुत महाविपाक चित्त चारवटा, यो छवटा चित्तले प्रतिसन्धि लिएको व्यक्ति भयो भने यो जन्ममा जतिसुकै ध्यान अभ्यास गरे तापनि उसले विशेष धर्म लाभ गर्न सक्दैन अरे है। यो प्रतिसन्धि चित्त नै उसको नराम्रो छ, राम्रो उच्च खालको प्रतिसन्धि, उत्तम खालको प्रतिसन्धि होइन, उसको प्रतिसन्धि चित्त राम्रो छैन, क्वालिटी छैन भनौँ। त्यस कारणले उसले जति ध्यान अभ्यास गरे पनि यो जन्ममा चाहिँ लाभ गर्न सक्दैन विशेष धर्मलाई है। अनि अर्को चाहिँ को छ भन्दाखेरि अरियुपवाद अन्तराय रे। यो के भनेको भन्दाखेरि आर्य पुद्गल, आर्य भइसकेको व्यक्तिहरूलाई है, श्रोतापन्न अथवा सकृदागामी, अनागामी, अरहन्त, त्यो व्यक्तिहरूप्रति चाहिँ जानेर होस् या नजानिकन, जानी जानी अथवा नजानिकन उसले कुनै त्यस्तो चाहिँ अपराध गर्न पुग्यो भने, आरोप प्रत्यारोप त्यस्तो गर्यो होइन, अपराध त्यस्तो कुनै गर्यो भने त्यो व्यक्तिले पनि यो जन्ममा, यो अहिलेको जन्ममा चाहिँ, यो वर्तमान जीवनमा चाहिँ जतिसुकै मेहनत गरे तापनि विशेष धर्म लाभ गर्न सक्दैन अरे। त्यसकारण चाहिँ एकदम होस राख्नुपर्ने अवस्था छ यो चाहिँ हामीलाई, किनभने हामीलाई थाहा छैन कसले कतिसम्म ज्ञान हासिल गरेको छ, कुन चाहिँ मार्गफल ज्ञान प्राप्त गरिराखेको छ, कुन चाहिँ अरू विशेष धर्महरू लाभ गरिराखेको छ भन्ने कुरा हामीलाई थाहा छैन। अब त्यस्तो थाहा नभएको हुनाले हामीले चाहिँ प्याच प्याच त्यत्तिकै होइन बोलिदियो, हामीले बोलेको चाहिँ उनीहरूप्रति हामीले एउटा ठुलो आरोप लगाएको त्यस्तो अवस्थामा पुग्यो भने त्यो कार्य चाहिँ हामी आफैको लागि चाहिँ यस्तो ध्यान अभ्यास गर्ने बेलामा चाहिँ अन्तराय हुन सक्छ। त्यसले छेकिराखेको हुन्छ, त्यो विशेष धर्म लाभ गर्न नसक्ने गरिकन उसले छेकिराखेको हुन्छ, बाधा दिइराखेको हुन्छ अरे। यो अरियुपवाद अन्तराय जानेर होस् या नजानिकन है, नजानिकन गरे पनि हुन सक्छ भनेपछि जानी जानी गर्यो भने त हुने नै भयो। यो चाहिँ डरलाग्दो छ, किनभने यो समाजमा, यो संसारमा कसले कति के गरी के कतिसम्म त्यस्तो ध्यान अभ्यास गरिराखेको छ यो कुरा चाहिँ हामीलाई थाहा छैन। अनि अर्को चाहिँ आनाविटिकम्म अन्तराय भनेर छ। यो चाहिँ भिक्षुहरूमा अहिले भन्यो भने भिक्षुहरूमा चाहिँ यो लिनुपर्छ, किनभने भिक्षुहरूको विनय नियम छ। विनय नियम यो आणा भनेकै भगवान बुद्धले यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भनेर जुन दिइराखेको विनय नियमहरू छ है, त्योलाई आणा भनेर भनिन्छ। त्यो विनय नियमहरू केही गरी उल्लङ्घन भयो भने त्यो उल्लङ्घन भएको विनय नियम, कुनै कुनै विनय नियमहरू चाहिँ उपचारै गर्न नसक्ने विनय नियमहरू छ। जस्तै पाराजिका आपत्ति, पाराजिकामा पर्यो भने त्यो त गृहस्थी नै हुनुपर्छ, त्यसमा आपत्ति, त्यसलाई चाहिँ हामीले उपचार गर्न सक्दैन। अरू सानो सानो विनय नियमहरू पनि छ, त्यो विनय नियमहरूलाई उपचार गर्यो भने चाहिँ त्यो आपत्तिबाट मुक्त हुन सक्छ है। तर त्यस्तो विनय नियमहरू उल्लङ्घन हुने बेलामा त्यस्तो उपचार गरेन, उपचार नगरिकनै ध्यान अभ्यास गरिराख्यो भने त्यो भिक्षुले चाहिँ यो जन्ममा ध्यान लाभ गर्न सक्दैन अरे। विनय नियमहरू उल्लङ्घन भएको छ भने त्यसलाई उपचार गर्नुपर्छ। उपचार गर्यो भने त्यो जुन उल्लङ्घन गरेको विनय नियम छ त्योबाट चाहिँ, त्यो आपत्तिबाट चाहिँ मुक्त हुन्छ। त्यस्तो आपत्तिबाट मुक्त हुनको लागि अब विनय कर्म जे जे गर्नुपर्ने हो त्यो अनुसार गर्नुपर्छ। त्यस्तो नगरिकन त्यतिकै बसिराख्यो भने चाहिँ उसले जतिसुकै मेहनत गरेर ध्यान अभ्यास गरे पनि विशेष धर्म चाहिँ यो जन्ममा लाभ गर्न सक्दैन भनेर भनिराखेको छ। त्यसकारण यो यही जन्ममा, यो वर्तमान जीवनमा हामीले मेहनत गरेर मार्गफल धर्म, लौकिक ध्यान भयो, त्यस्तै मार्ग ज्ञान फल ज्ञान लाभ गर्छौँ भनेर जतिसुकै मेहनत गरे तापनि कहिलेकाहीँ हामीमा त्यो हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यमा पुग्न नसक्ने हामीमा भइराखेको हुनसक्छ। यो त्यस्तो लक्ष्यमा पुग्न नसकेको चाहिँ अघि भने जस्तै यो पाँचवटा कारण मध्येमा कुनै एउटा एउटा कारण छ भने चाहिँ हामी आफ्नो लक्ष्यमा पुग्न नसक्ने हुन्छ अरे है। त्यस चाहिँ हामीले यो ख्याल गर्नुपर्ने कुरा भयो। हामी यो जन्ममा विशेष धर्म लाभ गर्ने इच्छा आकाङ्क्षा भएकाहरूले चाहिँ यो होस राख्नुपर्ने विषयहरू भयो।
गुरुमा, यो श्रोतापन्न भएर 7 जन्ममा चाहिँ अरहन्त हुन सक्छ। यदि चाहिँ त्यस बिचमा अभ्यास पुगेन भने त धेरै जन्म लाग्छ होला नि, होइन गुरुमा?
यसमा चाहिँ शतखट्टु भनेर भनिराखेको छ है, त्यो कर्मस्थान काण्डमा आउँछ। शतखट्टु म्याक्सिमम 7 जन्मसम्म भनिराखेको छ। त्यो 7 जन्ममा चाहिँ पक्कै पनि 7 जन्म मध्येमा कुनै पनि जन्ममा हुन सक्छ अरहन्त, होइन? तर सातौँ जन्ममा चाहिँ हुन्छ नै रे।
अनि अभ्यास पुगेन भने के हुन्छ गुरुमा? त्यस बिचमा अभ्यास त चाहियो नि, होइन?
अभ्यास नपुग्ने भनेकै हुँदैन रे, त्यो सातौँ जन्ममा त हुन्छ नै।
हजुर, हजुर।
त्यस्तो भनिराखेको छ। बुझ्नुभयो?
बुझेँ गुरुमा।
यो चाहिँ आजको हाम्रो वीथि काण्ड भयो। यो पुद्गल भेद र भूमि विभाग, पुद्गल भेद भूमि विभाग भनेर व्यक्ति कुन कुन व्यक्तिहरूमा यो वीथि चित्तहरू कति कति उत्पन्न हुन सक्छ भनेर यो चाहिँ हामीले सामान्य रूपमा मात्र पढेको भयो है। अनि भूमिमा पनि हामीले यो सामान्य रूपमा मात्रै लिइराखेको छ। यो रूपावचर भूमि 15वटा, यो कामावचर भूमि 11वटा, यिनीहरू सबै सामान्य रूपमा मात्र लिइराखेको छ यो प्राप्त हुने वीथि चित्तहरू। अब त्यसलाई विस्तृतमा जानको लागि चाहिँ हामीले यो वीथिमुक्त काण्ड पढ्नुपर्छ। वीथिमुक्त काण्डमा त्यहाँ भूमिको बारेमा यहाँ विस्तृत रूपमा आउँछ, होइन? अनि यो प्रतिसन्धि भनेर कुन व्यक्ति कसरी प्रतिसन्धि लिइराखेको छ भनेर यो प्रतिसन्धि चतुष्क भनेर आउँछ। अनि यो भयो भने चाहिँ हामीलाई विस्तृतमा जान सजिलो हुन्छ। आज चाहिँ हाम्रो यो वीथि काण्ड चाहिँ सकिएको भयो। ल, समय पनि सकियो है, आजलाई यति नै है।
साधु, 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 गुरुमा।
साधु, साधु,
वन्दना गुरुमा।
साधु, साधु, साधु।
वन्दना गुरुमा।
के जी।
वन्दना गुरुमा।
हजुर।
साधु, साधु, साधु गुरुमा।
गुरुमाले क्लास लिनुभयो आज कक्षा 9 को वीथिकाण्ड सम्बन्धीमा। र गुरुमाले क्लास लिएर वीथिकाण्डको जुन समापन पनि गर्नुभएको छ। र यसरी हाम्रो कक्षा निरन्तर रूपमा चलिराखेको छ। र यसरी हाम्रो नियमित रूपमा तपाईँहरू पनि अभिरुचिपूर्वक क्लासमा बसिराख्नु भएको छ। अहिले पनि हाम्रो नियमित कक्षामा अहिले पनि हाम्रो अहिले 20 जना, हामी सबैजना 20 जना छौँ। र यसरी क्लास लिइदिनु हुने विमलञाणी गुरुमालाई साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु र शासनको लागि धेरै धेरै गुरुमाको योगदान रहिरहनेछ भन्ने पनि हाम्रो कामना रहेको छ। र साथसाथै अहिले जुम मार्फत र साथसाथै हाम्रो विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष पढिराख्नुभएका, हेरिराख्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु। अब यस पछाडि हाम्रो डिस्टेन्स मेडिटेसन पछाडि हाम्रो 8:35मा साढे विश्वदण्ड भन्तेज्यूले विशुद्धि मार्ग 10 कक्षाको कक्षा लिनुहुनेछ। अब उहाँ भन्तेज्यूले दिनका दिनै कक्षा लिने विद्यार्थीहरूको उत्साह देखेर र भन्तेले क्लास लिने 2 दिन भयो कक्षा लिइराख्नु भएको तपाईँहरू बसिदिनु हुनुको लागि अनुरोध गर्दै हामी अब यो कार्यक्रम क्लास टुङ्गाउन चाहन्छु। सबैलाई मङ्गल कामना छ।
साधु, साधु, साधु।
भन्ते।